Sabasta Entertainment.
Kathmandu स्थित सन सिटी अपार्टमेन्टको 15औं तलामा रहेको एक परिवारमा कोरोना पोजिटिभ देखिएपछि उक्त अपार्टमेन्ट सिल गरिएको छ। उक्त अपार्टमेन्टमा कम्तीमा पनि 500 परिवार रहेको अनुमान छ। त्यहाँभित्र 5वटा टावर छन्। एउटा टावरमा 100वटा परिवार फ्ल्याट छन्। अहिले भित्र कति परिवार छन् भने यकिन छैन। कतिपय परिवार बाहिर गइसकेको हुन सक्छ। अहिले प्रहरीले भित्रबाट बाहिर र बाहिरबाट भित्र जान दिएको छैन। प्रहरी डीआईजी विश्वराज पोखरेलका अनुसार अहिले प्रहरीले उक्त भवनमा सिल। पोखरेलका अनुसार उक्त 3 जनाको परिवार चैत्र 3 गते बेलायतबाट आएको थाहा भएको छ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटमा परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको हो। उनीहरूलाई त्यहाँबाट लगेर पाटन अस्पतालको आइसोलेसनमा राखिएको छ। पाटन अस्पतालका निर्देशक डाक्टर विष्णु प्रसाद शर्माका अनुसार ऱ्यापिड डायग्नोस्टिक टेस्ट कोरोना परीक्षणका क्रममा कोरोना पोजिटिभ देखिएपछि अस्पतालको आइसोलेसनमा राखिएको। उनले भने परिवारका 3 जनालाई ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटमा कोरोना पोजिटिभ देखिएको छ। थप परीक्षणका लागि आज टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना संकलन गरेर पठाइएको। प्राप्त जानकारीका अनुसार सरकारले चैत्र 5 गते सार्वजनिक समारोह नगर्न आदेश जारी गरेको थियो। ती परिवार 5 गते बेलायतबाट नेपाल फर्किएका थिए। परिवारमा 3 जना आमा, छोरा र बुहारी छन्। उनीहरूमा कोरोना संक्रमण देखिएको छ। तर चैत्र 8 गते सन सिटी अपार्टमेन्टभित्र नेपाल सरकारको आदेश विपरीत करिब 285 जनाको उपस्थितिमा आन्तरिक चुनाव सम्पन्न भएको थियो र उनीहरू चुनावमा सक्रिय थिए। यस हिसाबले पेप्सीकोला स्थित सन सिटी अपार्टमेन्टको चुनाव आयोजक समिति सहित 285 जनालाई नै कडा निगरानी सहित सेल्फ आइसोलेसन र सबैजनाको कोरोना टेस्ट अत्यन्त आवश्यक देखिन्छ। काठमाडौँ स्थित सन सिटी अपार्टमेन्टको 15औं तलामा रहेको एक परिवारमा कोरोना पोजिटिभ देखिएपछि उक्त अपार्टमेन्ट सिल गरिएको छ। उक्त अपार्टमेन्टमा कम्तीमा पनि 500 परिवार रहेको अनुमान छ। त्यहाँभित्र 5वटा टावर छन्। एउटा टावरमा 100वटा परिवार फ्ल्याट छन्। अहिले भित्र कति परिवार छन् भने यकिन छैन। कतिपय परिवार बाहिर गइसकेको हुन सक्छ। अहिले प्रहरीले भित्रबाट बाहिर र बाहिरबाट भित्र जान दिएको छैन। प्रहरी डीआईजी विश्वराज पोखरेलका अनुसार अहिले प्रहरीले उक्त भवनमा सिल। पोखरेलका अनुसार उक्त 3 जनाको परिवार चैत्र 3 गते बेलायतबाट आएको थाहा भएको छ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटमा परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको हो। उनीहरूलाई त्यहाँबाट लगेर पाटन अस्पतालको आइसोलेसनमा राखिएको छ। पाटन अस्पतालका निर्देशक डाक्टर विष्णु प्रसाद शर्माका अनुसार ऱ्यापिड डायग्नोस्टिक टेस्ट कोरोना परीक्षणका क्रममा कोरोना पोजिटिभ देखिएपछि अस्पतालको आइसोलेसनमा राखिएको। उनले भने परिवारका 3 जनालाई ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटमा कोरोना पोजिटिभ देखिएको छ। थप परीक्षणका लागि आज टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना संकलन गरेर पठाइएको। प्राप्त जानकारीका अनुसार सरकारले चैत्र 5 गते सार्वजनिक समारोह नगर्न आदेश जारी गरेको थियो। ती परिवार 5 गते बेलायतबाट नेपाल फर्किएका थिए। परिवारमा 3 जना आमा, छोरा र बुहारी छन्। उनीहरूमा कोरोना संक्रमण देखिएको छ। तर चैत्र 8 गते सन सिटी अपार्टमेन्टभित्र नेपाल सरकारको आदेश विपरीत करिब 285 जनाको उपस्थितिमा आन्तरिक चुनाव सम्पन्न भएको थियो र उनीहरू चुनावमा सक्रिय थिए। यस हिसाबले पेप्सीकोला स्थित सन सिटी अपार्टमेन्टको चुनाव आयोजक समिति सहित 285 जनालाई नै कडा निगरानी सहित सेल्फ आइसोलेसन र सबैजनाको कोरोना टेस्ट अत्यन्त आवश्यक देखिन्छ।